नमस्कार। आज चाहिँ मैले EPS topic बुकको च्याप्टर 50 को वर्डमिनिङ लिएर आएको छु। वर्डमिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कतिपय साथीहरूको चाहिँ साइन इन भनेर चाहिँ अप्सन आउँछ, डाइरेक्ट सब्सक्राइब गर्नु सक्छ। यसरी साइन इन आयो भने माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यो ओपन एपमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्, त्यसपछि सब्सक्राइब हुन्छ है त। ल, अनि सब्सक्राइब गरेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अब हामी सुरु गरौँ। 오십과 열심히 해준 덕분이에요। 50 च्याप्टरमा चाहिँ मिहेनतसँग गरिदिनु भएको कारणले हो, अथवा 덕분 भनेको चाहिँ आभारीले भन्ने पनि हुन्छ, कारणले हो भन्ने पनि हुन्छ। 열심히 मिहेनतसँग, 덕분이다 आभारीमा अथवा कारणमा, 업무 평가하다 कामको मूल्याङ्कन गर्नु, 건강 말하다 स्वास्थ्यको बारेमा भन्नु, 안전 수칙 सुरक्षा नियम, 건강 증진 स्वास्थ्य सुधार, 스트레칭 शरीर तन्काउने एक्सर्साइजको बारेमा, 차 한잔 하다 चिया एक कप पिउनु, 근로자의 날 मजदुर दिवस, 기념하다 सम्झना गर्नु मनाउनु, 우수사원 उत्कृष्ट कर्मचारी, 추천 받다 सिफारिस गर्नु, 뽑히다 छानिनु, 일도 잘하다 काम पनि राम्रो गर्नु, 꼼꼼히 ध्यानपूर्वक, 편해지다 सहज भइदिनु, 고맙다 धन्यवाद दिनु, 감사 선물 धन्यवादको उपहार, 안전 수칙을 지키다 सुरक्षा नियम पालना गर्नु, 안전 수칙을 어기다 सुरक्षा नियम पालना नगर्नु, 규칙을 준수하다 नियम पालना गर्नु, 살피다 परीक्षण गर्नु, 주의하다 सावधान हुनु, 점검하다 चेक जाँच गर्नु, 정비하다 मर्मत गर्नु, 보수하다 यो पनि मर्मत गर्ने हुन्छ अथवा बनाउनु हुन्छ। 정비하다 चाहिँ गाडीहरूको प्रायः बनाउने मर्मतमा हो, अनि 보수하다 चाहिँ कम्पनीको मेसिनमा बढी प्रयोग हुन्छ। 개선하다 सुधार हुनु, 초치굴 주의하다 कार्यान्वयन गर्नु, 긍정적인 सकारात्मक। ओके, 현상 अवस्था, 생긴 원인 उत्पन्न हुने कारक, 까닭 कारण, 천만다행이다 करोडौँ भाग्यमानी हुनु, 막히다 र 막다 दुइटै रोकिनु हो, 진행되다 निरन्तर हुनु, 교육 तालिम, 여러분 यहाँहरू र तपाईँहरू, 상을 받다 पुरस्कार पाउनु, 도구 औजार, 오래 लामो समय, 문제가 없다 समस्या नहुनु, 정기적으로 समय समयमा निरन्तर भन्ने अर्थ पनि आउँछ। 영접기 वेल्डिङ मेसिन, 고장이 나다 बिग्रनु, 다칠 뻔하다 चोट आइपर्नु, झन्डै चोट लागेको भन्ने अर्थमा, आंशिक आन्छोत्ता अनुहारको रङ राम्रो नहुनु, 야근 रातिको काम, 바쁘더라도 व्यस्त भए तापनि, 틈틈이 쉬다 बीचबीचमा आराम गर्नु, 운동 व्यायाम, 새로 नयाँ, 시작하다 सुरु गर्नु, 가볍다 हलुका हुनु, 입맛 मुखको स्वाद, 훨씬 ज्यादै एकदमै भन्ने अर्थमा, 좋아지다 राम्रो भइदिनु, 랑 이랑 रसँग, 가기로 하다 जाने निधो गर्नु, 건강을 챙기다 स्वास्थ्यमा ध्यान दिनु। 건강을 해치다 स्वास्थ्यलाई हानि हुनु। 표준 체중을 유지하다 स्ट्यान्डर्ड तौल कायम गर्न, शरीरको तौलको बारेमा। 유산소 운동을 하다 एरोबिक व्यायाम गर्नु भनेको चाहिँ के भन्छ, यो यसरी रनिङ गर्ने हुन्छ, मेसिन हुन्छ नि, त्यसलाई भन्छ एरोबिक 운동। 스트레칭을 하다 शरीर तन्काउनु। 골고루 섭취하다 सन्तुलित मिलाएर खानु, सेवन गर्नु, खाना भोजनहरू मिलाएर खानु है। 청결을 유지하다 सरसफाइ कायम राख्नु। 휴식을 취하다 आराम गर्नु। 기분 전환을 하다 मुड फ्रेस हुनु। 건강 검진을 받다 स्वास्थ्य परीक्षण लिनु। 결정 निर्णय। 결심 निर्धारण। 놀이공원 बच्चा खेल्ने पार्क। 등산화 ट्रेकिङ जुत्ता। 자기 전 सुत्नु अगाडि। 여름철 ग्रीष्मयाम। 냉방병 चिसो कोठामा लाग्ने रोग, यो चिसो नाकमा पिनास हुने हरेक खालको चिसो बात बिमार हुनेहरूले समस्या हुन्छ, त्यस्तो रोगहरूलाई नेङबाङभ्याङ भन्छ। 대책 उपाय। 실내외 कोठाभित्र र बाहिर। 온도차 तापक्रमको भिन्नता। एयरकन एसी। 환기 भेन्टिलेसन। 측정 सुहाउँदो। 습도 आर्द्रता। 냉방 종인 चिसो कोठा भइरहनु। 절대 कदापि। 금연 धुम्रपान निषेध। 밀폐된 공간 बन्द ठाउँ। 이상 낮다 भन्दा बढीले कम हुनु। 긴팔 बाहुलावाला लुगा। 건조하다 सुक्खा हुनु। 맞추다 मिलाउनु। 종아리 छेपारी। 뒤로 पछाडितिर। पेत्ता तन्काउनु, पत्ता है, पत्ता तन्काउनु। 허벅지 तिघ्रा। 서서 उभिएर। 위로 माथितिर। 어깨 काँध। 오른팔 दायाँ पाखुरा। 팔꿈치 कुहिना। 옆구리 छेउको भाग। 양손 दुवै हात। 깍지를 끼다 हत्केला बाँध्नु। 올리다 उठाउनु। 옆으로 छेउतिर। 넘기다 घुमाउनु। 상체를 숙이다 शरीर झुकाउनु। 다행이다 सौभाग्य हुनु। 큰일 बर्बाद अथवा ठुलो समस्या। 속상하다 र 걱정하다 दुईटै चिन्ता गर्नु। 검진 결과 स्वास्थ्य परीक्षण। 외닐 के काम। 신경 ध्यान। 불량품 बिग्रिएको सामान। 환경 वातावरण। 별로 खासै। 깨끗하다 सफा हुनु। 예수 बल लगाउनु अथवा अभ्यास गर्नु। 살펴보다 फोका भएछ, 살펴보다 भनेको चाहिँ हेर्नु, परीक्षण गर्नु है त। 안전교육 सुरक्षा तालिम। 일시 मिति। ओके, आज चाहिँ हामी यहाँसम्म मात्रै गर्नेछौँ। Thank you for watching.